नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय। जटाधराय जटाधराय ॐ नमः शिवाय जटाधराय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। गङ्गाधराय गङ्गाधराय ॐ नमः शिवाय गङ्गाधराय। गङ्गाधराय गङ्गाधराय ॐ नमः शिवाय गङ्गाधराय। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। पशुपतिनाथ पशुपतिनाथ हर हर शङ्कर पशुपतिनाथ। दिगम्बराय दिगम्बराय ॐ नमः शिवाय दिगम्बराय। नमः दिगम्बराय हर हर महादेव दिगम्बराय। दिगम्बराय दिगम्बराय ॐ नमः शिवाय दिगम्बराय। दिगम्बराय दिगम्बराय ॐ नमः शिवाय दिगम्बराय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। ॐ नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। साम्ब सदाशिव भगवान को, सच्चिदानंद भगवान को, आजको आनन्दको सत्य सनातन धर्मको नमः पार्वती पतये। हर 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 महादेव शम्भो। साम्ब सदाशिव भगवान को। निर्गते नारदे सुतं भगवन् बादरायण श्रुतवांस्तदभिप्रेतं ततः किं करोद् विभो। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषीश्वरहरूलाई सुत पौराणिकजीले यो कथा सुनाउँदै हुनुहुन्छ। यही कथा गङ्गा सागरका बीचमा राजा परीक्षित, जसलाई शुकदेव स्वामीज्यूले श्रवण गराउनुहुन्छ, यही परमहंसको संहिता, परम पावनी संहिता भागवत महापुराणको कथा। हामी पनि समस्त पितृहरू उद्धार हुनुहोस् भन्ने कामना गर्दै यहाँ बसेर सुनिरहेका छौँ। आउनुहोस्, अब हामी आज दोस्रो दिन हो, प्रातःकालीन सत्रमा हामी सबैजना उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हामी भित्र रहेको मनलाई भगवानमा लगाउँदै, त्यो मनलाई पनि भगवानको चरणमा अर्पण गराउँदै प्रेम भावले कथा सुन्नेछौँ। भागवत भगवानको निर्गते नारदे सूत भगवन् बादरायणः। हे राजन, अब श्रवण गराउन लाग्नुभयो, भन्दै हुनुहुन्छ यो भागवत सबैभन्दा पहिला कसरी संसारमा आयो, कसले कसरी रचना गर्नुभयो। हामीले हिजो कथा सुन्दै थियौँ। पहिला वेदव्यासजी हुनुहुन्थ्यो। वेदव्यासजीले सबै थोकलाई छोडेर भागवत महापुराणको रचना गर्न लाग्नुभयो, भागवत रचना गर्न लाग्नुभयो। गणेशजी महाराज आएर यो भागवत लेख्न लाग्नुभयो। कुन क्षेत्रमा हुनुहुन्छ? ब्रह्मनद्यां सरस्वत्या आश्रमः पश्चिमे तटे। ब्रह्म नदी सरस्वती नदीको तटमा हुनुहुन्छ, पश्चिम तटमा हुनुहुन्छ। सम्यप्रास नामको कुटी बनाउनु भएको छ, त्यहीँ बस्नु भएको छ वेदव्यासजी। आज यो अलौकिक परमहंसको संहिता पावन पुनीत यो ग्रन्थलाई रचना गर्न लाग्नुभयो। एउटा दुईटा हुँदै हुँदै रचना गर्दै गर्दै जानुभयो, तर वर्षौँ दिन व्यतीत भइसक्यो, तर पनि यो भागवत परिपूर्ण हुँदैन। आज विचार गर्नुहुन्छ, अब माताले विचार गर्नुभयो, सरस्वती आमा बगिरहनु भएको छ, गङ्गा प्रवाहित भइरहनु भएको छ। आमाले विचार गर्नुहुन्छ यो भागवत रचना गर्न लाग्नुभयो वेदव्यासजीले, तर रचना पुरा हुन सकेन। माता सरस्वती स्वयं यो भागवतमा अवतीर्ण हुनुभयो, स्वयं सरस्वती आमा नै आएर यहाँ प्रविष्ट हुनुभयो र यो 18,000 श्लोकको भरिपूर्ण भएको यो परमहंसको संहिता श्रीमद् भागवत महापुराण सुसम्पन्न भयो भागवत भगवानको। अब विचार गर्नुहुन्छ वेदव्यासजीले, यो भागवत त रचना भयो, तर भागवत सबैभन्दा पहिला कसलाई सुनाउने? हेर्नुहोस्, सामान्यतया पनि श्रवण गराउनका लागि पनि योग्य मान्छे चाहिन्छ। विचार गर्नुहुन्छ यस्तो परमहंसको संहिता छ त मैले कसलाई प्रदान गरौँ? यसो हेर्नुहुन्छ समाजमा कोही पनि त्यो योग्य देख्नुहुन्न। अब विचार गर्नुहुन्छ मैले यो कथा कसलाई सुनाउने? आज आफ्नै छोराको याद आउँछ, जो जन्मने बित्तिकै सबै थोक त्यागेर वनतिर लाग्नु भएको छ। मेरो छोरोभन्दा बैरागी त अरू को हुन सक्छ र? आज विचार गर्नुहुन्छ अब छोरा त वनमा गएको, छोरा फर्किएर आउँदैनन्, अब के गर्ने? त्यसो भए एउटै उपाय छ, शिष्यहरूलाई बोलाउनुहुन्छ। बोलाएर भन्नुहुन्छ, हे बाबु हो, तिमीहरूले यो मन्त्र कण्ठ गर्नु। अनि के गर्नु? जब जब तिमीहरू वनमा जान्छौ, जब आपद पर्छ, जब विपद पर्छ, तब यो मन्त्र के गर्नु? गुनगुनाउन थाल्नु। यो मन्त्रमा यस्तो शक्ति छ, जसले यो मन्त्र गुनगुनाउँछ वनमा जस्तोसुकै डर भए पनि, भूत प्रेत जेसुकै डर छ भने पनि, सिंह ब्याघ आदि बाघहरू आयो भने पनि, जस्तो सुकै अवस्थामा पनि तिमीहरूले यो मन्त्र गायो भने यो मन्त्रको प्रभावले कहिल्यै पनि त्यो बाघहरू नजिक आउन सक्दैनन्। त्यो भएर के गर्नु? यो मन्त्र कण्ठ गर्नु। आज वेदव्यासजीले त्यो मन्त्र कण्ठ गराउनुहुन्छ, श्लोक कण्ठ गराउनुहुन्छ। र एक दिन समिधा लिनका लागि, दाउरा खोज्नका लागि भनेर ती शिष्यहरू वनमा गएका हुन्छन्। दैव संयोग, जुन गुफामा बसेर वेदव्यासजीका पुत्र हुनुहुन्छ शुकदेव स्वामी, शुकदेव स्वामीजी जुन गुफामा बसेर ध्यान गरिरहनु भएको छ, निर्गुण निराकार ब्रह्मको ध्यान गर्नुहुन्छ। त आज त्यो निर्गुण निराकार ब्रह्मको ध्यान गर्नेवाला शुकदेव स्वामीजी बसेर ध्यान गरिरहनु भएको छ। ती शिष्यहरू गए, दाउरा खोज्दै थिए, अचानक बाघ कराएको शब्द कानमा आउन लाग्यो, डराउन लागे। ती शिष्यहरू यति डराएका छन्, मन्त्र उच्चारण गर्न थाले। बर्हापीडं नटवरवपुं कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्तिः। ती शिष्यहरूले भन्दैछन्, प्रार्थना गर्दैछन् यो श्लोकमा के भन्दैछन्? बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारम। भगवानको त्यस्तो विग्रहको यहाँनिर वर्णन गर्न लागेका छन्। भगवान कस्तो हुनुहुन्छ यहाँ वर्णन गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अब निर्गुण निराकार ब्रह्मको ध्यान गर्नेवाला हुनुहुन्छ शुकदेव स्वामीजी। ध्यान गरिरहनु भएको छ, गुफाभित्र हुनुहुन्छ, तर बाहिर त्यही नजिकै आएर ती शिष्यहरू चिच्याइरहेका छन्, कराइरहेका छन्, श्लोक गाइरहेका छन्, भन्दैछन् भगवान कस्तो हुनुहुन्छ? बर्हापेडम, मयूरको प्वाख भगवानले धारण गर्नुभएको छ। भगवान नाच्नमा कुशल हुनुहुन्छ, नटेश्वरः, यति राम्रो नाच्नुहुन्छ भगवानले, मन्द मन्द मुस्कुराउनुहुन्छ, शिरमा मयूरको प्वाख धारण गर्नुभएको छ, बाँसुरी लिनुभएको छ, गाईका बाछाहरू गौ र गाईका बाछा लिएर भगवान बलरामजीका साथमा वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति, वृन्दारण्य भूमिमा भगवान कृष्णजी प्रवेश गर्न लाग्नु भएको छ। कृष्ण कन्हैयालालको। आज हेर्नुहोस्, त्यो निर्गुण निराकार ब्रह्मको ध्यान गर्नेवाला हुनुहुन्छ, तर विचार गर्नुहुन्छ अब म निर्गुण ब्रह्मको ध्यान गरेर के गर्ने, किनभने सगुण साकार ब्रह्म हुँदा हुँदै निर्गुण ब्रह्मको किन मैले ध्यान गर्नु पर्यो? आज विचार गर्नुहुन्छ म अब निर्गुण निराकार ब्रह्मको ध्यान गर्दिनँ। जो हाँसिरहनुहुन्छ, मुस्कुराइरहनुहुन्छ, बाँसुरी लिनुभएको छ, गाई बाछो लिएर चराउन हिँड्नुहुन्छ, त्यस्तो भगवान हुँदा हुँदै मैले यो निर्गुण ब्रह्मको ध्यान गरेर के गर्नु छ र, अब म जान्छु भन्ने विचार गर्नुभयो शुकदेव स्वामीजीले। फेरि विचार गर्नुहुन्छ यहाँदेखि सबै थोक छोडेर म जान त जाउँला, तर गइसके पछाडि मलाई स्वीकार गरेनन् भने के गर्ने? म यहाँदेखि जाउँला, तर उहाँ गएपछि यदि स्वीकार गर्नु भएन भने चाहिँ मैले के गर्ने? आज यो चिन्ताग्रस्त हुनुहुन्छ। फेरि अर्को श्लोक गाउँछन् ती शिष्यहरूले, अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततुन्यं कं वा दयालुं शरणं व्रजेम। फेरि भन्छन् भगवान कस्तो हुनुहुन्छ, भगवान कति दयालु हुनुहुन्छ। अहो वकीयं स्तनकालकूटं, आफ्ना स्तनभरि भगवानलाई मार्नका लागि भनेर कालकूट विषलाई धारण गरेर आएकी त्यो बकासुरकी बहिनी पुतना, त्यो पुतनालाई पनि भगवानले के गर्नुभयो? धात्र्योचितं गतिम लेभे, आफ्नो आमालाई जुन गति दिनुभयो, जुन गति माता यशोदा महारानीलाई दिनुभयो, जुन गति देवकी महारानीलाई दिनुभयो, त्यही गति भगवानले मार्न भनेर आएकी त्यो दुष्ट पुतनालाई पनि भगवानले त्यही गति दिनुभयो। कं वा दयालुं शरणं व्रजेम। हे राजन, संसारमा भगवान भन्दा दयालु, भगवान भन्दा कृपालु अरू को हुन सक्छ? आफूलाई मार्न भनेर आएको हेर्नुहोस्, कसैले गाली गर्यो भनेदेखि त हामी उल्टै ढुङ्गा टिपेर हान्न तयार हुन्छौँ। एउटा एक शब्दले गाली गर्यो भने दुई चार शब्द फर्काउँछौँ, है, हाम्रो बानी हुन्छ। कसैले गाली गरोस् तपाईँ चाहिँ हाँसेर चुप लागेर बस्न सक्नुहुन्छ? कोही सक्नुहुन्छ भने हात उठाउनुहोस् त, कोही हुनुहुन्छ भने। कोही पनि हुनुहुन्न। हेर्नुहोस्, विचार गर्नुहोस् भने आफूलाई कोही मार्न भनेर आएको छ, त्यो पनि विष लिएर, विष धारण गरेर आएको छ मार्नलाई। त मार्न भनेर आउनेलाई पनि भगवानले के गर्नुभयो? धात्र्योचितं गतिं लेभे, आफ्नो आमालाई जुन गति प्रदान गर्नुभयो त्यही गति मार्न आएकी ती पुतनालाई पनि प्रदान गर्नुभयो। कं वा दयालुं शरणं व्रजेम भने भगवान भन्दा दयालु, भगवान भन्दा कृपालु संसारमा को हुन सक्छ र? आज यो दुई श्लोक सुन्नुभयो, यति प्रेमलादित हुनुभएको छ, यति खुसी हुनुभएको छ। जानुहुन्छ त्यहाँबाट उठेर गएर भन्नुहुन्छ, हे बाबु हो, अरू पनि श्लोक सुनाऊ, अरू पनि श्लोक सुनाऊ, धेरै सुन्ने हामीलाई मन छ, मलाई मन छ, सुनाऊ, अरू पनि सुनाऊ, के के जानेका छौ तिमीहरूले? त ती शिष्यहरूले भन्छन्, हे भगवान, हामीले जानेको त यति हो, योभन्दा बढी हामीले जानेका छैनौँ, यति हो हामीले जानेको। तर हाम्रो गुरुसँग चाहिँ यस्ता श्लोक त हजारौँ हजार बनाएर राख्नु भएको छ हाम्रो गुरुले। त हिँड्नुहोस् हाम्रो गुरु भएको ठाउँमा। आज हेर्नुहोस्, शुकदेव स्वामीजी त्यो शिष्यहरूका साथमा लागेर आउनु लाग्नु भएको छ। त वेदव्यासजीले हेर्दै हुनुहुन्छ, माता पिङ्गला महारानीले हेर्दै हुनुहुन्छ। जब परैबाट आफ्नो पुत्र आइरहेको देख्नुहुन्छ, आज यति नमन गर्नुहुन्छ, यति विलाप गर्नुहुन्छ। हेर, जन्मने बित्तिकै घर छोडेर गएको छोरो आज यो भागवतको प्रभावले, भागवतको दुईटा श्लोकको प्रभावले गर्दा मेरो छोरो फेरि फर्किरहेको छ। सच्चिदानन्द भगवानको यति प्रफुल्लित हुनुभयो, यति आनन्दित हुनुभयो भन्नुहुन्छ र राख्नुहुन्छ।
शोकमध्यापयामास निवृत्ति निरतं मुनि। र आफ्नै छोरालाई राखेर यो परमहंस संहिता 18,000 श्लोकले भरिपूर्ण भएको यो संहितालाई पान गराउनुहुन्छ। यसरी भागवत सबैभन्दा पहिला वेदव्यासजीले आफ्नै पुत्र शुकदेव स्वामीजीलाई पान गराउनुभयो भागवत भगवानको। त्यो नैमिषारण्य भूमिमा सोध्दै हुनुहुन्छ, हे भगवान, अब हजुरहरू के श्रवण गर्नुहुन्छ, के सुनाउँ म हजुरहरूलाई, सोध्नुहुन्छ प्रश्न।
विभूषणार्थं
आज सुत पौराणिकजीले सोध्नुहुन्छ र शौनकादि ऋषिगणहरूले भन्नुहुन्छ, हे भगवान, हामीले सुनेका थियौँ भगवान कृष्ण संसारमा आएर सबलाई रक्षा गर्नुभयो रे, हामीलाई कृष्णको कथा सुन्ने इच्छा छ। भगवान कृष्ण कसरी आउनुभयो, कसरी सबको रक्षा गर्ने काम भगवानले गर्नुभयो, त्यो श्रवण गराइदिए बक्सियोस् भनेर सोध्नुहुन्छ। सातौं अध्याय श्रीमद् भागवत महापुराण सातौं अध्याय प्रथम स्कन्धबाट अब महाभारतको युद्धबाट कथा श्रवण गराउन लाग्नुहुन्छ। यदा मृदे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरायुद्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। राजन, जुन बेलामा भगवानले त्यो महाभारतको युद्ध गराउनुभयो, महाभारतको युद्ध भयो, हस्तिनापुरका बीचमा, धर्म रणक्षेत्रका बीचमा भएको त्यो युद्धमा जति पनि कौरवका पक्षहरू थिए, हजारौं हजारौं कौरवका सयौं भाइ कौरवहरू सब मरिसकेका थिए। अन्तिम जेठो पुत्र दुर्योधन पनि मृत्युशय्यामा थियो, मर्नका लागि तयार भएर बसेको छ। नागदहका बीचमा भीमद्वारा प्रहार गरेको त्यो गदाले भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे, धृतराष्ट्रको पुत्र दुर्योधनको पनि मरणासन्न अवस्था भएको छ, आज मर्नका लागि तयार भएर बसेको छ। वीरेषु वीरगतिं गतेषु, सारा वीरहरूले वीरगति प्राप्त गरिसकेका छन्, कोही पनि बाँकी छैनन्, सब मरिसकेका छन्। पाँच पाण्डवको अब राज्य हुनेवाला छ, यस्तो अवस्था छ। त समय बित्दै गयो। दुर्योधनको मित्र छ अश्वत्थामा। अश्वत्थामाले गएर भन्छ, हे मित्र, मैले पहिल्यै भनेको थिएँ तिमीलाई, यदि मलाई मन्त्री बनाएका थियौ भनेदेखि मैले यो युद्ध जसरी पनि जिताउँथेँ, तर तिमीले मैले भनेको मानेनौ, मैले भनेको नमान्नाले आज युद्ध हार्यौ, तिमी पनि मृत्युको मुखमा छौ। एउटा मित्रको कर्तव्य हुन्छ जस्तो सुकै अवस्थामा पनि आफ्नो साथीलाई साथ दिनुपर्छ। भन, के इच्छा छ तिम्रो, तिमी जे भन्छौ म तयार छु। दुर्योधनले भन्छ, हे मित्र, अरू त मेरो के हुन सक्छ र, हामी सयौं भाइ कौरव थियौं, तर आज सयौं भाइमा 59 त सबै मरिसके, म एउटा जेठो हुँ, म पनि मर्ने बेलामा अवस्थामा छु। तर पाँच पाण्डव पाण्डुपुत्र जम्मा 5 थिए, त्यो 5जनामा कमसेकम एउटा मात्रै मरेको थियो भने पनि कमसेकम म ढुक्कले मर्न पाउँथेँ। जम्मा 5जना थिए, ती 5जना जीवितै छन्, तर हामी 59 100 भाइ थियौँ, 59 मरिसके। सयौं भाइ पुत्र हुँदा पनि एउटा पनि जीवित नहुने भयौँ। मलाई यही कुराको दुःख छ। आज अश्वत्थामाले भन्छ, हे मित्र, चिन्ता गर्नु पर्दैन, म गएर मारेर आउँछु। अश्वत्थामा बिदा भएर जान्छ। अब विचार गर्छ, यत्रो युद्धमा मार्न नसकेको मैले कसरी गएर मार्ने। अब विचार गर्छ, एउटै उपाय छ, कमसेकम राम्रोसँग गएर युद्ध गरेर धर्मनीतिले त मैले मार्न सक्दिनँ, तर अन्याय गरेर मैले मार्न सक्छु। आज शयन गरेको अवस्थामा गएर मार्छु भनेर जान्छ अश्वत्थामा। तर भगवान कृष्णले थाहा नपाउनु भएको संसारमा के छ र? भगवानले विचार गर्नुहुन्छ, आज त विजय उत्सव मनाउनु पर्छ, सबै पाँचै पाण्डवलाई लिएर जानुहुन्छ। र पाँच पाण्डव जहाँ सुत्ने गर्नुभएको छ त्यो खाटमा लगेर गएर आज को सुतेका छन्? पाँच पाण्डवका छोराहरू छन्, 5जना, पाँचै भाइ छोराहरू, पिता जस्तो हुनुहुन्छ, छोराहरू त्यस्तै त्यस्तै छन्। त पाँचै भाइ पाँच पाण्डवका पुत्रहरू सुतेका छन्। अश्वत्थामा रात्रिको समयमा शिविरमा प्रवेश गर्छ र त्यहाँ गएर ती पाँचै भाइ छोराहरूलाई मार्छ, शिर काट्छ, हेर्नुहोस्, घाँटी काटिदिन्छ सच्चिदानन्द भगवानको, र टाउको लिएर जान्छ। दुर्योधनले सुन्छ कि आज त हे यत्रो युद्धमा मार्न नसकेको पाँच पाण्डवलाई अश्वत्थामाले मार्यो रे, पाँचै भाइलाई मारेको छ रे। आज यति प्रसन्न हुन्छ दुर्योधन, यति खुसी हुन्छ। तर एकछिनपछि आफैले थाहा पाउँछ यो त पाँच पाण्डव होइनन्, यी त सबै पाँच पाण्डवका छोराहरूलाई मारेर लिएर आएको छ। सबै थाहा पाउँछ। मलाई पनि पिण्डा दिनेवाला मेरा पूर्वज यिनीहरूले न कुनै गल्ती गरेका थिए। आज दुर्योधनलाई पनि चिन्ता लाग्छ हेर्नुहोस्, किनभने ऊभित्र भएको जति पनि तामसिक भाव छ त्यो सब भाव नष्ट भइसकेको छ। त्यो अर्जुनले प्रहार गरेको, त्यो भीमले प्रहार गरेको गदाद्वारा ऊभित्र भएका जति पनि नराम्रा विकारहरू थिए ती सब रगतका माध्यमले गइसके। दुर्योधनले विचार गर्छ यिनीहरू त निर्दोष थिए, आज हे मित्र तैँले मेरा निर्दोष छोराहरूलाई मारेको छस् त कहिले पनि राम्रो हुनेवाला छैन। आज उल्टै गाली गर्छ दुर्योधनले। एउटा वरदान थियो दुर्योधनलाई, हर्ष र शोक नभइकन मृत्यु हुँदैन थियो, त आज दुर्योधनको मृत्यु हुन्छ। माता शिशूनां निधनं सुतानां निशम्य तप्तं निशम्य घोरं परितप्यमाना। हे राजन, माता द्रौपदीले थाहा पाउनुहुन्छ पाँचै भाइ छोराहरू मरेका छन्, शिर छैन, गिण मात्रै छ, रगत जताततै छ, रुन थाल्नुहुन्छ, विलाप गर्नुहुन्छ। अब हेर्नुहोस्, कसैको सन्तान मरेको होस्, सन्तानको मृत्यु होस्, आफ्नो आमाले देख्नुहोस् कस्तो होला स्थिति। आज विलाप गर्नुहुन्छ, रुनुहुन्छ। त अर्जुन ल्याएर सम्झाउनुहुन्छ, हेर रुनु पर्दैन। गाण्डीव मुक्तैर्विशिखैरुपाहरे, गाण्डीव धनुषलाई धारण गर्नुहुन्छ, म जसले मारेको छ त्यसलाई लिएर आउँछु भनेर आज भगवान कृष्णजीलाई साथमा लिएर अर्जुन मार्नेवाला अश्वत्थामालाई खोज्न भनेर निस्कनुहुन्छ। भागवत भगवानको अश्वत्थामाले थाहा पाउँछ भगवान कृष्ण स्वयं आउनुभएको छ, अर्जुन स्वयं आएको छ मलाई मार्नका लागि। अब के गर्ने? बच्न सकिँदैन, बच्ने एउटै उपाय छ। कसरी बच्ने? ब्रह्मास्त्र प्रहार गर्छ। ऋषिले साम्य गराउनुहुन्छ ब्रह्मास्त्रलाई र भगवानले भन्नुहुन्छ, हे बाबु, यसलाई राख्न हुँदैन। मत्तम प्रमत्तमुन्मत्तम सुप्तम बालम स्त्रियं जडम प्रपन्नम वीरथम भीतम नरिपुं हन्ति धर्मवित्। यो आतताई हो, जसले सुतेको मान्छेलाई मार्छ, जसले अन्याय गर्छ, जो पागललाई मार्छ, जो ब्राह्मणलाई मार्छ, जसले बालकलाई मार्छ, जसले युवा स्त्रीहरूको हत्या गर्छ भने त्यसलाई आतताई भनिन्छ, त्यसलाई छोड्न हुँदैन। यो पनि सुतेको मान्छेलाई गएर मारेको छ, यसलाई मार्नुपर्छ, मृत्युदण्ड देऊ। तर अर्जुनले भन्नुहुन्छ, हे भगवान, मैले मृत्युदण्ड दिन सक्दिनँ, किनभने मैले भनेको छु द्रौपदीलाई, म जसले मारेको छ त्यसलाई तिम्रो अगाडि लिएर आउँछु, तिमीले जे मन लाग्छ त्यही दण्ड देऊ, त मैले वचन दिएको छु, म मार्न सक्दिनँ, लिएर जान्छु। आज बाँध्नुहुन्छ अश्वत्थामालाई, रथमा राख्नुहुन्छ र अश्वत्थामालाई लिएर जानुहुन्छ।
ओम श्री कृष्णार्पणमस्तु।
त लिएर जाँदै हुनुहुन्छ हस्तिनापुरमा भगवान कृष्ण स्वयं रथमा हुनुहुन्छ, सारथी बनेर भगवान कृष्णजीले रथ हाँकिरहनु भएको छ। टाढैबाट माता द्रौपदीले देख्नुहुन्छ गुरुपुत्रलाई बाँधेर लिएर आउनुभएको छ, किनभने अश्वत्थामा भनेको त द्रोणाचार्यका पुत्र हुनुहुन्छ, जसले गाण्डीव धनु सिकाउनु भयो, जसले त्यो योग्य बनाउनु भयो, त्यही गुरुको पुत्रलाई आज आफ्नै पतिले बाँधेर लिएर आउनु भएको छ। माता द्रौपदी आँखाबाट हेर्नुहोस् आँसु झरिरहेका छन्। तथारितं पशुवत् पाशबद्ध वाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष कृष्णापकृतं गुरोसुतं वाम स्वभावा कृपया नाम च। हे राजन, त्यो अश्वत्थामालाई देखेर माता द्रौपदीले हात जोड्नु भएको छ। आज आफैले गरेको कर्मबाट अश्वत्थामालाई पनि लाग्छ, मैले कस्तो कर्म गरेँ, मैले के गरेँ आज। आफूले गरेको कर्म, आफूले गरेको त्यो निन्दनीय कर्म देखेर शिर ठाडो बनाएर हेर्न सकेको छैन त्यो अश्वत्थामाले, शिर निहुर्याएको छ। फेरि भन्दै हुनुहुन्छ, उवाच चासहन्तस्य वन्दना नयनं सती मुच्यता मुच्यता मे स ब्राह्मणो नितराम गुरु। हे भगवान, हजुरले यो के गर्नुभएको? ब्राह्मणो नितराम गुरु। एक नम्बरमा त ब्राह्मण भनेको यत्तिकै पूजनीय हुनुहुन्छ, त्यसमध्ये पनि हजुरको जसले हजुरलाई ज्ञान सिकाउनु भयो त्यही गुरुको छोरो हुनुहुन्छ। गुरुपुत्र त गुरु समान हुनुहुन्छ। तथारितं पशुवत पाशबद्ध, पशुलाई जसरी पासमा बाँधेर दाम्लो लगाएर बाँधेर लिएर आउनु भएको छ, आफैले गएर फुकालिदिन लाग्नु भएको छ त्यो बाँधेको डोरी। हेर्नुहोस् यहाँ भन्दै हुनुहुन्छ सुत पौराणिकजीले, हे राजन, संसारमा आमाको हृदय कस्तो हुन्छ, मातृ हृदयको यहाँ मातृ वात्सल्यताको यहाँ वर्णन गर्नुहुन्छ। आमाको हृदयमा कस्तो प्रेम हुन्छ अरे। हेर्नुहोस्, त्यो प्रेम अन्त कहीँ हुँदैन। अब विचार गर्नुहोस्, जसले आफ्नो छोरो मारेको छ त्यही पनि एउटा होइन, पाँच पाँचवटा छोरालाई शिर काटेको छ, घाँटी काटेर लिएर गएको छ, त्यस्तो मार्नेवाला हत्यारा अगाडि आएको छ त भन्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ, हात जोड्दै हुनुहुन्छ। त्यो भाव हेर्नुहोस्, फेरि भन्नुहुन्छ, सैष भगवान द्रोण मारोदी तस्य जननी गौतमी पतिदेवता। हे भगवान, म त कमसेकम युद्धमा मेरा त हेर्नुहोस् अरू मेरो छोराहरूलाई यसले मारे पनि कमसेकम मेरा पति हुनुहुन्छ, म त पतिको मुख हेरेर बस्न सक्छु। तर युद्धका बीचमा द्रोणाचार्यको त मृत्यु भइसकेको छ। त्री द्रोणी यही एउटा छोराको मुख हेरेर आफूलाई सम्हालेर बसेकी छिन्। एउटा छोरो मर्दाखेरि एउटा पुत्र वियोगमा कति पीडा हुन्छ मैले जानिसकेको छु। हे भगवान, दण्ड सजाय नदिनुहोस्, जे हुनु भइहाल्यो भन्नुहुन्छ। हेर्नुहोस्, सम्झाउनुहुन्छ, जसले आफ्नो छोरो मारेको छ त्यो हत्यारा अगाडि आएको छ, त्यो हत्यारालाई सम्झाउँदै हुनुहुन्छ, सम्झाउनुहुन्छ माताले, यसलाई छोडिदिनुहोस्, गुरुपुत्र हुन्, गुरु समान हुनुहुन्छ। किनभने यहाँ वर्णन गर्नुहुन्छ, धर्मं न्यायं सकरुणं निर्व्यलीकं समं महत्। सब थोक जान्नुहुन्छ माताले, धर्म जान्नुभएको छ, न्याय जान्नुभएको छ, हरेक चिजमा निपुण हुनुहुन्छ आमा। आज भन्दै हुनुहुन्छ छोडिदिनु पर्छ। पाँच पाण्डव खडा भएका छन्। युधिष्ठिर महाराजजीले विचार गर्नुहुन्छ, हुन त हो, किनभने जे गर्नु भइहाल्यो, अब यसलाई दण्ड दिए पनि फर्केर मेरा छोराहरू आउँदैनन्, अब ठिक छ, यसलाई दण्ड नदिउँ, यसलाई छोडिदिउँ। तर भीमले भन्नुहुन्छ, तिमीहरू सबले छोडे पनि छोड, तर म चाहिँ छोड्दिनँ, किनभने मेरा पुत्रलाई मार्नेवाला यो आतताईलाई म छोड्नेवाला छैन, म नमारी छोड्दिनँ। त एकतिरको पक्ष भयो मारौँ भन्ने, एकतिर पक्ष भयो छोडिदिउँ भन्ने, अब के गर्नु के गर्नु भयो? अर्जुनले भन्नुहुन्छ भगवान्लाई, हे नाथ, अब हजुर नै भन्नुहोस्, यसलाई मारौँ कि छोडौँ? कसैले भन्नुहुन्छ मार्नुपर्छ, कसैले भन्नुहुन्छ छोड्नुपर्छ। त्यसो भए के गरौँ, यसलाई मारौँ कि छोडौँ त? त्यसो भए त भगवान्ले भन्नुहुन्छ, हेर्नुहोस्, भगवान्ले अर्जुनलाई राखेर गीताको उपदेश दिनुभएको छ, 18 अध्याय गीता सुनाउनु भएको छ। आज परीक्षा लिने निर्णय गर्नुभयो। भगवान्ले भन्नुहुन्छ, हे बाबु, ब्रह्मबन्धुर्न हन्तव्यं न हन्तव्यम् आततायी वदार्हण मयैवो भयमां नातं परिपाह्यनुशासनम्। एउटै नियम छ, ब्रह्मबन्धुर्न हन्तव्यं न हन्तव्य, ब्राह्मणको पुत्रलाई, ब्राह्मणलाई जतिसुकै निन्दनीय कर्म गरे पनि मार्न हुँदैन, ब्राह्मणलाई मार्ने अधिकार छैन, ब्राह्मणलाई मार्न हुँदैन। तर आतताई हो, यो आतताईलाई छोड्न पनि हुँदैन, ब्राह्मणलाई मार्न पनि हुँदैन रे, छोड्न पनि हुँदैन। बाबु तिमी क्षेत्रीय हौ, तिमीले त लिएको प्रतिज्ञा छ, त्यो पनि विचार गर्नु। भगवान्ले भनिदिनु भयो। हेर्नुहोस्, भगवान् त्यही भएर नटखट भनिदिन्छ कि भगवान्ले। काहीँ पनि हेर्नुहोस्, भगवान् जहिले पनि बस्दाखेरि उभिनु पर्यो भने पनि भगवान्ले एउटा खुट्टा एकतिर एउटा खुट्टा घुमाएर कतातिरबाट अर्कोतिर लगेर राख्नु भएको हुन्छ। त विचार गर्नु होला, भगवान्को कृष्णको मन्दिरतिर जानुभयो भने भगवान्ले अरू भगवान् सिधा सिधा खडा भएर बस्नुहुन्छ, तर भगवान् कृष्ण चाहिँ त्यसरी बस्नुहुन्न। कसरी बस्नुभएको हुन्छ? अर्को खुट्टा लगेर पछाडिपट्टिबाट घुमाएर अनौठो तरिकाले बस्नुहुन्छ भगवान्। आज भगवान्ले बोल्न पनि त्यसै गरी हेर्नुहोस्, भगवान्को चरित्र पनि त्यस्तै छ। भगवान्ले सिधा सिधा भन्नु भएन, अब गर आतताईलाई मार्नु पनि पर्छ, ब्राह्मणलाई मार्नु पनि हुँदैन, अब के गर्ने? आज सम्झनुहुन्छ भगवान्ले गीतामा वर्णन गर्नुभएको छ, संसारमा मान्छेलाई मार्नुभन्दा पनि यदि उसको अपमान भयो, उसको चरित्र हत्या भयो भने त्योभन्दा ठुलो मरेको अरू संसारमा केही पनि हुँदैन। मर्यो भनेदेखि त बरु ऊ सकियो, तर उसलाई नराम्रो भयो भनेदेखि, समाजमा नराम्रो भयो भनेदेखि त्योभन्दा ठुलो मरेको अरू संसारमा केही पनि हुन सक्दैन।
सम्भावितस्य चाकृतेर मरणादतिरेच्यते। मरेको भन्दा पनि धेरै हुन्छ, धेरै पीडा हुन्छ उसलाई, उसले त पल पलमा मर्छ। त यही सोच्नुभयो। आज अश्वत्थामालाई चारपाटा मोडिदिनु भयो। हेर्नुहोस्, अब विचार गर्नुहोस्, पहिला पहिला के गर्यो भने चारपाटा मोडिन्थ्यो, अन्याय गर्यो भने, नराम्रो काम गर्यो भने चारपाटा मोडेर चाहिँ देश निकाला गरिन्थ्यो। अब अहिले त हेर्नुहोस् आफै चारपाटा मोडेर हिँड्छन् मान्छे। सच्चिदानन्द भगवानको बिच बिचबाट कहिलेकाहीँ देखिन्छ कता कता अनौठो अनौठो चारपाटा आफै मोड्न थाले। अब त अश्वत्थामाले विचार गर्छ, मलाई बरु मारेको भएदेखि म मर्न तयार थिएँ, तर मलाई अपमान गरेर छोडेको छ, यसको वंश म सब नाश गरिदिन्छु। ब्रह्मास्त्र प्रहार गर्छ। अब अरू त कोही पनि छैन, सब बुढा भइहाले, पाँच पाण्डव बुढा छन्, अब एउटै मात्रै छ यिनीहरूको वंशमा। उत्तराको गर्भमा एउटा बच्चा बढ्दैछ, सबै थोक थाहा छ उसलाई। अब यसलाई पनि मारेपछि यो पाँच पाण्डवमा वंश सब नाश हुन्छ। आज त्यो उत्तराको गर्भमा बढिरहेको शिशुलाई मार्नका लागि ब्रह्मास्त्र प्रहार गर्छ। तेजसा मणिनाहीनम, त्यो मणि छ उसको, त्यो मणिलाई पनि निकालिदिनुहुन्छ र त्यसलाई देश निकाला गरिदिनुहुन्छ। सच्चिदानन्द भगवानको देश निकाल गरिदिनुहुन्छ, त्यो ब्रह्मास्त्र प्रहार गर्छ। र अब सोच्न थाल्छ, म सब यो पाँच पाण्डवको वंशलाई नाश गरिदिन्छु। यसका साथमा सातौं अध्यायलाई परिपूर्ण गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।